आज चैत्र 16 गते 2082 यो बेमौसमी तरुल खन्दै यहाँ चाहिँ बोट दुईटा भेटियो हाम्रो मैसको। ए यहाँ चाहिँ एउटा यहाँ रहेछ, एउटा यहाँ। यो खन्दा रे खन्ने बाटो यो। यहाँ यदि खनिदिएको यहाँ चाहिँ यस्तो निस्क्यो है। साथीहरू तरुल खन्न आउनुहोस्, खान आउनुहोस्, मैले खनेर ल्याएको छु। इ बाफ्रे, तिमी यस्तो डेन्जर तरुल निस्केछ। मैसको एकदम चितुवा हुने ठाउँ। यहाँ बाख्रा चराउन आएको तरुल चाहिँ आमा। तरुल। आमा, यस्तो डेन्जर निस्क्यो। ए, यस्तो डेन्जर तरुल, बेमौसमी तरुल। ल, यस्तो छ। एउटा चाहिँ यता गएको रहेछ, एउटा यता। यति तिमी हो म बाबु तिमी। आमामा, यति ठुलो बेमौसमी तरुल चाहिँ यी बाख्रा चराउन आउँदाखेरि भेटिएको। बेर तँ चाहिँ छथेरी म खुवाइएको मुथे। यत्रो ठुलो हिँड्नु आमामा। इस बाफ्रे। ल आमा, छथेबा तिमी त तिमी हो सुबरी तिमी। यो चाहिँ बेमौसमी तरुल। यो पुसमा खन्नु पर्ने हो। अहिले चाहिँ माघ फागुन चैतको 16 गते भयो। यति मिठो हुन्छ फेरि यो। यो चेबा तिमी हे तिमी आमामा छथेबा हे दा चखो नासम्मै निकाल्दैछ। माथि पनि एउटा छ, फेरि त्यो खन्नै पर्यो। ए यस्तो मजाको छ। यस्तो खन्दैछु है। ल यहाँ घाँस काट्ने क्रममा चाहिँ तरुल बेर्न भेटिएर यस्तो छ। यो एकदमै निहुरो पर्ने ठाउँ, हल्का खनिदिएको। बाफ्रे। ल यी टुत्तुम्बा तिम्रो तरुलै तरुल बाफ्रे। आमा कति ठुलो हो तरुल। ल यी हेर्नु त चाहिँ फेरि यहाँ नि छ है। ल एक झोला निस्किहाल्यो नि, धेरै दुःख गर्नै परेन। ल यति धेरै निस्क्यो। अब यहाँ खनिसक्यो, फेरि माथि पनि छ है। माथि यहाँ अलिकति कटेक कटेक गरेर यहाँ छ है, यति ठुलो फेरि खन्नु पऱ्यो यसलाई पन्साएर। ओ पुराउनुमा तिम्रो ठाउँ तिम्रो ठाउँ मा।
यस्तो ठाउँ छ डेन्जर। यतिको अब यता सकेपछि फेरि एउटा यता पनि रहेछ, त्यसको लागि खन्दैछु। त्यो निस्किन्छ निस्किन्न, यता पनि निस्क्यो, निस्केर चाहिँ यति यति निस्कियो रहेछ। न्युरो चाहिँ यो ठाउँमा एकदम न्युरो पाउँछ, त्यो न्युरो खोज्दै दौड के अरे घाँस खोज्दै हिँडेको। यहाँ चाहिँ पाइयो। अब खनौँ हेरौँ, पाएपछि यो सिजनको चाहिँ राम्रो मिठो हुन्छ। एकछिन खनेको एकछिनमा निस्किहाल्यो तरुल। तिमी चाहिँ फितै हो, अब तरुल निस्किहाल्यो। तिमी ठाउँ फन्ताले पर्दैन। ए ल है, कति निस्किन्छ यहाँ। यहाँ निस्क्यो। धेरै खन्नु नै परेन, अलिअलि खनिदिएको निस्क्यो। बाबु बनै तरुल रहेछ। आमामा थेवा, आमामा यो सबै तरुल। यो दोस्रोको चाहिँ यति ठुलो रहेछ। आमामा एक झोला निस्किन्छ होला यार। बाबा फुर्दिमी नै यो यति निस्क्यो, यो सँगै रहेछ चाहिँ पहिलाको चाहिँ यति, अब दुईवटा उगेर एक झोला पुरा हुन्छ होला, धेरै दुःख गर्नु नि परेन। ओ ल यस्तो छ है। अब चाहिँ निकाल्ने, फेरि लगभग एक झोला हुन्छ कि कसो हुन्छ। आमा इस बाफरे। ल तरुल चाहिँ नमिठो भयो नि मिठो होला जस्तो छ। आमामामा ल बाफरे, यो चैत महिनामा निकालेको तरुल चाहिँ एकदमै पानी सुक्या हुन्छ, मिठो लास्टै मिठो हुन्छ। चट्ट अझ चाहिँ एक हप्ता झरी परेको अनि अझ दिन राम्रो भएर मैसाको हाम्रो उजुङको मैसाकोमा बाख्रा चराउने क्रममा यति धेरै तरुल निस्क्यो। आमा ल है साथीहरू, खाना आउनुहोस् है, खाना आउनुहोस्। अझै यता यस्तो जग्गा निस्क्यो, ल एक झोला चाहिँ निस्क्यो है, एक झोला निस्क्यो, एक झोला है, एक झोला निस्क्यो। बाख्रा घाँस फेरि यो बाख्रा घाँस काट्ने भनेर आएको, तरुलको बोट चाहिँ यहाँ देखियो यो, अनि यसो खनिदिएको एक झोला चाहिँ त निस्क्यो। यो बाख्राले एकदम खाने घाँस फेरि हाम्रो यतातिर यो नफुली नफुली भन्छ, यो नफुली घाँस चाहिँ एकदम खान्छ बाख्राले। यो घाँस पनि काट्ने, त्यसपछि तरुल पनि खनियो, अब घरतिर लाग्ने। लगभग 4 बज्न लाग्यो। यो अर्ग्यानिक भिडियोमा अर्ग्यानिक कुरो आउनु क्रममा यसरी नि त तरुल खनियो।
घाँस काटियो, फेरि यो कालो निङ्रो नुनेले यस्तो आएछ। यो फेरि तरकारी यस्तो मिठो हुन्छ। ओ निकै मिठो। ल, अर्ग्यानिक भ्लगमा चाहिँ अर्ग्यानिक चिजहरू आउने क्रममा यो अझ बाख्रा चराउने क्रमको यो तरुल खनियो, घाँस काटियो अनि निरोहरू खोजियो। अब भोलि शाममा सँगै मिलेर खाने। यो घाँस पार्न नि हुने तरुल बोट अब छेफुयो चाहिँ मिठो थ्यालिङ उमा छि नफुले छि खबर खम्यो तिमी ताल खाइ। यस्तो जुगा आइसकेको छ आमै जुगा तिमी छोथ्यो तिमी खाइसक्यो खै तेरिका। यो तरकारी हुने यो निउरो अनि तरुल चाहिँ अब प्याक गर्ने अर्ग्यानिक तरकारी। ल है साथीहरू, तपाईँहरू पनि खान आउनुहोस् है, मैले ल्याइसकेँ। अब झोलामा हाल्नेलाई मिलाएर हाल्नु पऱ्यो। चाहिँ यसमा झ्याम झ्याम हाल्ने, अलि लामो लामो चाहिँ भाँच्नु पऱ्यो। एक झोला भएछ। हामी चाहिँ फालेको बोरालाई यसरी झोला गर्छौँ। ल त पायो भने तरकारी सरकारी हाल्ने, तरुल हाल्ने। यसरी 5 मिनटमा एक झोला तरुल निस्के रहेछ। अब कहिले चाहिँ दिनभरिमा यति नै पाउँदैन, यहाँ चाहिँ 5 मिनटमा यति पायो। घाँस पनि पाइयो, तरुल पनि पाइयो, निउरो पनि पाइयो। अब घरतिर लगियो। गएर घरमा गएर अनि पकाएर सबैजना बोलाउने अनि खाने। आहा, पानी पनि पर्ला जस्तो छ। बाटो चाहिँ यस्तो डेन्जर छ। हाम्रो साथीहरू चाहिँ यहाँ बाख्रा चराउँदैछ, कोही माथिको टोली। तरुल हेर्ने भनेको छ, तरुल चाहिँ यहाँ माथि छ, कसरी देखाउने? यस्तो छ। म यहाँ मैसाकुमा बाख्राहरू चर्न आएको। बाख्रा आइपुग्यो हाम्रो नाई खोला, नाई खोलाको पुल, सुरुङ्गी पुल। अब यहाँबाट आधा घन्टा जति लाग्छ घरमा जाने, घर गएर अनि पखालेर अनि पकाउने, त्यसपछि सबैजना मिलेर खाने। दुईवटा काम गरियो, दुई तिनवटा तरकारी खोजियो, बाख्रा चराइयो, अनि तरुल पानी पायो, तरुल पाइयो, घाँस काटियो, सबै काम आज। लगातार पानीले गर्दा जुका चाहिँ निकै जुका लाग्यो रहेछ। तरुल चाहिँ यति भएर रहेछ, आमाले झोलाबाट खनायो। आदे मामा।
जा, छम्यो बा, तिमी खले छौँ गरी जा। 这种阿内样子咋吃大吧？
बाबरे, आमा सर तिमी वा, बाबरे। तन चैदर म तिमी पनि सम्भिमु।
सारे बा पनि स्याउनु जा, म हेम्यो बा। छम्यो बा।
ङारो बिसना पोखरा बा माथे पनि सितन बा मासिने चङि रेगो ताजी।
चङे ताजी।
तिमी बिजी खले थुबा।